आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति पछिल्लो समयमा निकै चर्चा र निकै महत्त्वपूर्ण रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। विशेष गरी समितिको नेतृत्वका कारण समितिको प्रभावकारितामा प्रश्नभन्दा पनि समितिलाई काम गर्न सरकारका कारण कतै अप्ठ्यारो भएको हो कि भन्ने आशंकाहरू पनि छन्। तर समितिको नेतृत्वले त्यो विषयलाई छिछोल्दै नागरिकका हक अधिकार र नागरिकका विषयहरूलाई अलि बढी ध्यानमा राखेर सम्बोधन गर्ने प्रक्रियामा अगाडि बढाएको देखिन्छ। र पनि विद्यालय शिक्षा विधेयक जस्तो लामो समयदेखि अल्झिरहेको पाटो र मिडिया काउन्सिल विधेयक अहिले पनि चर्चा, परिचर्चा र विचाराधीन अवस्थामै रहेका छन्। यति धेरै समय लिइसकेर पनि किन यी विधेयकहरू अगाडि बढाउन समितिले सकिरहेको छैन? कहाँनिर छेकबारहरू छन्? सरकारको असहजता कहाँ हो र समितिले असहज महसुस गरिरहेको विषय के हो? आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you.
सभापतिज्यू, तपाईँहरूले समितिको बैठकमा एकदम घोचपेचका साथ, एकदम लाउड स्वरका साथ तपाईँहरूले बैठकहरू सञ्चालन गर्नुभयो। यो बीचमा शिक्षकहरू आन्दोलित भए देशैभरबाट आएर काठमाडौँ लगभग एक महिनासम्म बानेश्वर क्षेत्र ठप्प प्राय जस्तो भयो। सरकार, समिति र आन्दोलनरत पक्ष बीच एक किसिमको सहमति हुन्छ, असार 15 सम्ममा विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने भनेर। तर त्यो समय घर्केको पनि करिब करिब एक महिना हुन थाल्यो। किन यो विषय चाहिँ पेन्डिङमै छ?
यो एउटा कुरा त यो विधेयक नै वास्तवमा 53-54 वर्षपछि शिक्षालाई रूपान्तरण गर्नुपर्छ भनेर जाने हामी लागेका छौँ र यो विधेयकमा त्यस्तो रूपान्तरणकारी अवस्था देखिएन।
त्यो तपाईँ नै स्वीकार्नुहुन्छ, समितिको सभापतिले यो विषय स्वीकार्नुहुन्छ?
विधेयक जो सरकारले पेश गरेको छ त्यसमा धेरै रूपान्तरकारी छँदै छैन। त्यसैले हामीलाई बढी मिहिनेत र दुःख गर्न पर्ने कुरा आयो। किन भन्दा 53 वर्षपछि पनि जाने यो विधेयकलाई जाने जस्ताको तस्तै तरिकाले पास गर्दा शिक्षामा सुधार आउँदैन भन्ने हाम्रो समितिको ठहर हो। त्यसैले समितिले यति मिहिनेत गर्यो कि हामीले जाने नागरिक समाजसम्म पनि पुग्यौँ। के छ त अबको शिक्षा कस्तो हुनुपर्छ, अबको शिक्षाको मोडल के हुने, अब कस्तो शिक्षा प्राप्त गर्न सकियो भने देशमा रोजगारीको कुरा, राष्ट्रको उन्नतिको कुराहरू कसरी लिन सकिन्छ त भनेर हामीले 3-4 तह, स्थानीय तहसँग, शिक्षक महासङ्घसँग र विद्यालयसँग, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी र शिक्षकहरूसँग गरेर हामीले 7वटा प्रदेशमा हामीले गएर विद्यालय हेऱ्यौँ। एउटा राम्रो विद्यालय, एउटा नराम्रो विद्यालय, कारण के हो त, नराम्रो हुनको कारण के हो, राम्रो के कारणले भयो सार्वजनिक विद्यालयहरू भनेर हामीले हेऱ्यौँ। हेरेर त्यो धेरै कुराहरूको मिहिनेत गरेर 7वटा प्रदेशका 7वटा धेरै ठुला किताबहरू बने, सबै साथीहरूका सुझावहरू त्यहाँ छन् र विज्ञहरूसँगको एउटा किताब बन्यो। 8वटा किताब र 1758 दफामा संशोधन भएको अहिलेको नेपालको इतिहासमै पहिलो विधेयक हो यत्रो जाने संशोधन परेको र यति मिहिनेत गरेको विधेयक यो पहिलो विधेयक नै हो। मलाई लाग्छ यति विधेयकमा जाने छलफल र जाने नागरिक समाजसम्म पुग्ने, संविधानसम्म बनाउँदाखेरि नागरिक समाजका सुझावहरू लिया थियो, तर ती कति कार्यान्वयन भए कति भएनन् त्यो अलग कुरा होला। त्यसो भावनाले अहिले यो विधेयक पनि त्यही तत्त्व चरणमा पुग्यो। त्यसकारणले 1758 दफामा संशोधन हुने भनेको कुरा त्यो त संशोधनै हेर्न नभ्याइने जस्तो अवस्थाको जाने अवस्था थियो र 165देखि 70 जना सांसदहरूको संशोधन थियो र 152 त समूह नै थियो। त्यसो भएको हुनाले यो अलि यति ठुलो, यति मिहिनेत, यति परिश्रम गरेर यति चासोको विषय बनेको यो विधेयकलाई हामीले धेरै मिहिनेत परिश्रम गरेर अगाडि बढ्यौँ। तर पनि बाहिरबाट दबाब र प्रेसर के भयो भने छिटो गर छिटो गर भन्ने कुरा मात्रै भयो। छिटो गर्ने भने कुरा त विधेयक आयो, विधेयकमा सामान्य छलफल गर्ने, ओके गरेर पठाइदियो त सबै छिटो भइहाल्थ्यो। यो त्यस्तो गरेको भए त मैले दुईवटा अधिवेशन अगाडि नै मेरो हात लाग्न साथ मैले त्यही अधिवेशन नै पठाइदिइहाल्थेँ।
पठाउनुहुन्थ्यो,
त्यसैले अब शिक्षालाई राज्य ज्ञान प्राप्त गर्ने कुरा हो यो सबभन्दा महत्त्वपूर्ण राष्ट्र। मैले त पटक पटक भनेको छु, अमेरिकाको राष्ट्रपति 16औं राष्ट्रपति के अरे तिनको नाम मलाई लाग्यो, राष्ट्रपतिले भनेको छ कि कुनै देशसँग शत्रुता अपनाउनु छ भने गोला बारुद लिन पर्दैन, त्यहाँको शिक्षा ध्वस्त पारेपछि त्यो देश सकिन्छ।
सक्यो।
त्यस कारणले त्यस्ता त्यस्ता कुराहरू वास्तवमा मलाई घत लागिरह्यो र नेसनल मण्डेलाले पनि त्यस्तै कुरा गर्नुभएको छ होइन। भने संसारका एउटा महत्त्वपूर्ण र व्यक्तित्वहरूले ती कुराहरू राखेका कुराहरू पनि हामी समितिले त्यसलाई ग्रहण गरेका थियौँ। त्यस भावनाले यसलाई कसरी सुधार गर्ने होला त
अब तपाईँहरूले यति कुरा गरिसकेपछि यति धेरै बहस, यसको पक्षमा पैरवी, संशोधन आदि इत्यादि आन्दोलन सबै भइसकेपछि असार 15 मा ल्याउने भनिएको विषय यो विधेयक चाहिँ किन आजसम्म चाहिँ अड्कियो? मेरो मूल प्रश्न यो,
त्यसैले असार 15 गतेमा मैले ल्याउने भनेर पनि सहमति गरेँ। किन भन्दा असंसदीय काम गरेको छु मैले।
किन?
किन भन्दा संसदीय समितिहरूले अथवा संसदले कुनै आन्दोलनकारीसँग सम्झौता र दस्तखत गर्दैन, त्यो सरकारको काम हो, हाम्रो काम होइन।
त्यो सरकारको काम थियो, तपाईँहरूले गर्नु
त्यस कारणले त्यस्तो बेला कस्तो बेला पर्यो भने सम्पूर्ण परीक्षाहरू ठप्प भएको विद्यार्थीहरू त्यो अवस्था थियो। तर पनि मैले धेरै रिक्वेस्ट गरेँ, मैले गर्नु हुँदैन, यो असंसदीय काम नगराउनुहोस्, मैले मेरो समितिले मलाई आदेश गरेको छ कि तपाईँले काहीँ सही नगर्नुहोस् र साँची बसेर आउनुहोस् भनेर पठाएको। त्यस कारणले म यो सम्झौता गर्न तयार छैन भनिसकेपछि साथीहरूले सरकारले सबै कुराको सरकारसँग सम्झौता भयो, सहमति भयो, तर सभापतिले सही नगरेसम्म हामी यो आन्दोलन रोक्दैनौँ भनेर शिक्षकहरूले एकदमै अड्डी लिइसकेपछि मैले त्यस बेलै भनेको थिएँ कि यो 12-13 लाख विद्यार्थीको भविष्य अन्धकार गर्नभन्दा मेरो सिग्नेचरले तपाईँहरूको त्यो जाने विद्यार्थीहरू भविष्य बन्छ भने म यसमा शहीदै बन्न तयार भएर नेता भएको राजनीतिमा लागेका मान्छे हुँ।
बाटो खुल्छ भने।
त्यसो भएको हुनाले मैले गरेर गर्ने भए जस्तो आलोचना पनि खप्छु भनेर मैले सही गरेर यो आन्दोलनलाई सहमतिको बिन्दुमा आइपुग्या हो। अब 15 गते होइन, म जेठ 15 गते नै पेस गर्छु, तपाईँहरू यो टेन्सनै नगर्नुहोस् भनेर पनि मान्नु भएन। तर पनि त्यो किन रोकियो अहिलेसम्म भन्दा नि, अब हरेक किसिमका मान्छेका महत्त्वाकांक्षी जस आम रूपका जाने सुझाव र आम रूपका जाने सुझाव र जाने आवश्यकता त्यसमा प्रवेश गरिसके र यहाँ व्यक्तिगत स्वार्थमा मान्छेहरू अलमल्लिएर कुरा के भयो भन्दाखेरि हामीलाई छलफलै गर्न दिएन।
अब त्यसो हो भनेपछि त्यो प्लिज
एकछिन मेरा कुरा सुन्नुहोस्, छलफलै गर्न दिएन। जेठ 4 गते उपसमितिले हामीलाई प्रतिवेदन बुझाएको, मैले जेठको 6 गतेबाट यसको सुरुवात गरेको। 6 गतेको बैठकमै मन्त्रीले हामी यसमा जाने अलि होमवर्क गर्न बाँकी छ, म नयाँ आएको मान्छे होमवर्क छैन, मलाई एक हप्ता टाइम दिनुहोस् भन्नुभयो। एक हप्ता चाहिँदैन, तपाईँले होमवर्क सबैले गरिसकेका छौँ, तपाईँको जाने तपाईँ मन्त्री नहुना पूर्व मन्त्री निवर्तमान मन्त्री यसैमा बस्नु भएको छ, सबै कुरा उहाँले स्वीकार गर्नुभएको छ, यसमा तपाईँ धेरै नगर्नुहोस् भन्दाखेरि उहाँले नै नै मलाई त सहमति समय चाहिन्छ भन्नु 3 दिनको समय दियो। त्यसपछि 10 गते बैठक गरियो, 3 के भयो भनेर खोजियो, उहाँले एक हप्ता नभई म सक्दै सक्दैन भन्नुभयो, फेरि टाइम माग्नुभयो, किनभने सरकारको प्रतिनिधि नभएसम्म त विधेयक अगाडि बढ्दैन।
त्यो अगाडि बढ्दैन।
19 गते बैठक गरेँ मैले जेठको 19 गते पनि उहाँले म सक्दै अहिलेसम्म छलफलै हुन सकेको छ, उहाँहरूको चाहिँ सरकारवालाहरूसँग महासङ्घसँग वार्ता छलफल गर्नुपर्छ, सबै नेताहरूसँग छलफल गर्नुपर्छ भन्नुभयो, त्यहाँ पनि माग्नुभयो, अनिश्चित बन्द गरिदिनु भयो बैठक। अनि 31 गतेबाट म फ्री हुन्छु भन्नुभयो, 31 गते असार जेठ 31 गते बैठक गरियो, उहाँले अझै पनि सकिया छैन भन्नुभयो। भने बैठक त यो विधेयकमा त समितिले छलफल गरेको 11 गते, असारको 11 गते हो। यदि मलाई छलफल गर्न 4 गतेबाट दिएको भए मैले बढीमा 15 गते जाने
टुङ्ग्याउनुहुन्थ्यो, पेस गर्थ्यो।
पेस गर्न सक्थेँ, जेठ 15 गते, जेठ 15 गते पेस गर्न सकिने अवस्था थियो।
अब
त्यसैले म तपाईँलाई भन्छु, असारको 11 गतेबाट मैले 16 गते 15 गते त मैले टुङ्ग्याइदिएँ, हाम्रो समितिबाट हामीले टुङ्ग्याइसक्यौँ। 16 गते आएर चाहिँ 60-40 ले मान्दैनौँ भनेर फेरि सरकारले रोक्यो।
अब त्यसमा इन्ट्रेस्ट अलिकति नेपाली काङ्ग्रेसको पनि थियो। नेपाली काङ्ग्रेसको प्रमुख सचेतक 14 गतेको बैठकबाट त्यहाँ जाने हामी कहाँ आउनुभयो, हेर्नुभयो तपाईँहरूले।
त्यो भिडियो हामीले पनि लाइभ हेऱ्यौँ।
आइसकेपछि उहाँले 16 गते के भन्नुभयो भन्दाखेरि यो 60-40 नभएसम्म काङ्ग्रेसको यसमा जाने सहमति छैन, काङ्ग्रेस बिना यो विधेयक पास गर्नुहुन्छ भने गर्नुहोस् भनिसकेपछि मैले त्यसो हो भने काङ्ग्रेस काङ्ग्रेस कुरा गर्नु न त के हो भनेर 7 जना त काङ्ग्रेसकै सदस्य छन् यसमा सहमति गर्ने होइन, तपाईँहरू नै कुरा गर्नुहोस् भन्नुहोस् भनेर काङ्ग्रेस काङ्ग्रेसकै बिचको डिबेट भयो।
तपाईँको समितिमा
भइसकेपछि फेरि पनि अब सरकारले मानेन, नमानिसकेपछि जाने स्थगित गरियो। फेरि काङ्ग्रेसले जाने हामीले सहमति गऱ्यौँ भनेर 20 गते मलाई सूचना दिनुभयो।
त्यो 60-40 को विषयमा
हाम्रो 60-40 को विषयमा श्यामजीले भन्नुभयो ल ठिकै छ त, 20 गते बैठक गर्नुहोस्, परामर्श एउटा हाम्रो परामर्श भन्ने उपसमिति बनाएको छु कि समितिलाई त हामीले त्यत्तिकै स्मुथली हाँकिएको छैन नि, केही विवाद हुन बित्तिकै मेरो परामर्श उपसमिति भन्ने छ, त्यसमा छलफल गरेर मात्रै समितिमा आइन्छ हामी, अरू समितिमा छैन त्यस्तो कुरा। नेतृत्वलाई राखिएको छ, त्यसैमा चाहिँ छलफल गर्ने सहमति गराउने गरिएको छ। फेरि चाहिँ परामर्शको बैठक गर्नुहोस् भन्नुभयो, अब सम्भव भएन, 21 गते बैठक गर्नु भन्नुभएको थियो, सकिएन। 22 गते बैठक बोलाएँ। 22 गते बैठकमा सबै साथीहरू कहाँ कहाँ जानुभएको थियो आउनुभयो, जसरी हुन्छ आउनुहोस् भनियो। साथीहरूलाई एकदम कडाइ गरियो, बरु म प्लेन टिकट तिमीहरूलाई हाल्छु भनियो। अनि त्यो सारा गरेपछि सबै साथीहरू आउनुभयो। 22 गते बैठक भयो, बैठक सुरु भएकै छैन, फेरि स्थगित भन्ने आयो। किन? ल 60-40 को हाम्रो सहमति भयो, तर आवधिक बढुवा नभएसम्म मानिँदैन भनेपछि आवधिक बढुवाको त हामीले त कार्य सम्पादन र ज्येष्ठताको आधारमा गरेका छौँ अनि त्यो आवधिक बढुवा भन्न साथ हामीलाई फेरि झस्याङ्ग के भयो भने आवधिक बढुवा भयो भने त फेरि शिक्षालाई सिस्टमभित्र प्रवेश गराउन सकिन्न।
अब यो आवधिक बढुवाको प्रावधान रह्यो भनेपछि तपाईँहरूले देखेको समस्या चाहिँ के त्यसो भने?
समस्या त अरू के हो भने त्यो सरकारले जान्ने समस्या हो त्यो। हामीलाई समस्या के हो भने आवधिक बढुवा गरियो भने फेरि शक्तिका फेरि आवधिक बढुवा मात्रै आवधिक बढुवा गर्ने तर सरकारले निर्णय गरे बमोजिम गर्ने भनेर लेख्नुहोस् भन्नुभयो।
ओके,
अब सरकारले निर्णय गरे बमोजिम भयो भने त फेरि शक्तिको खेल हुने भयो त्यहाँ। अहिले हामीले यो शिक्षा विधेयकमा के प्रयास गरिरहेका छौँ भन्दा राजनीतिबाट शिक्षालाई अलग राख्ने भनेकै छौँ।
त्यो सम्भव छ
शक्तिबाट शक्तिको सो होइन, सिस्टमले जाने अगाडि बढ्ने भन्ने कुराको यो सम्भव अब कार्यान्वयन गरेनन् भने त केही लागेन, कार्यान्वयन गऱ्यो भने त्यो सम्भव छ।
नै? तपाईँले यो बिचमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता, अर्को सत्तारूढ दल नेपाली कङ्ग्रेसका प्रमुख नेताहरूसँग छलफल गर्दै गर्दाखेरि तपाईँले अघि भनेको स्टेटमेन्ट कार्यान्वयन होला जस्तो लाग्छ? र शिक्षकहरू जो राजनीतिक दलको सदस्य छन्, गाउँ गाउँमा उनीहरू चाहिँ राजनीतिक दलका कार्यकर्ताका रूपमा हिँडिरहेका छन्, त्यो सम्भव देख्नुहुन्छ तपाईँ?
मैले त्यो सम्भव गराउने नै भनेको छु। मैले सम्भव हाम्रो समितिले, मैले होइन, हाम्रो समिति त्यो सम्भव गर्नुपर्छ। अब शिक्षालाई राजनीतिक क्षेत्रबाट अलग राख्नुपर्छ भन्ने कुरा म मात्रै होइन, हाम्रो समिति एकदमै क्लियर छ। अब राजनीतिले गर्दा नै शिक्षामा सुधार भएन, देश बर्बादीको दिशामा गयो। जबसम्म ज्ञान प्राप्त गर्ने नागरिक हुँदैन तबसम्म देश नै अगाडि बढ्दैन। त्यसकारणले अबको शिक्षाको मोडल नै हामीले चेन्ज गरेका छौँ। अब सिपमूलक हुनुपर्छ, उत्पादनमूलक हुनुपर्छ शिक्षा, अनि र आत्मनिर्भर शिक्षाको जाने कल्पना यसले गर्छ। अब के कति कुरा अझ पनि पुगेनन् व्यवहारमा जाँदा यसलाई फेरि पनि थप गरेर जानु पर्ला, त्यो अलग कुरा हो। त्यो सबै हामीले सम्पन्न गर्यौँ भन्ने पक्षमा छैन म। अबको यो देश यो शिक्षा विधेयक कानुन बनेर अगाडि बढ्ने हो भने र 10 वर्ष अहिले भोलि त यसको रिजल्ट आउँदैन, कम्तीमा 10 वर्षपछि अबको जाने शिक्षामा पढ्ने विद्यार्थीहरूले आत्मनिर्भर शिक्षा र जाने सिपमूलक शिक्षा लिएर गयो भने देशलाई सपोर्ट पुग्ने गरेर राष्ट्र अगाडि बढ्ने वातावरण यो विधेयकले गर्छ।
अब यो विधेयकमा तपाईँहरू चाहिँ दरबन्दी खाली भए पनि नभए पनि निश्चित समय पुगेका शिक्षकको बढुवा हुनै पर्ने महासङ्घको मागका विषयमा समितिको अवधारणा के हो?
यसमा हामीले के भनेका छौँ भने जस्तै त्यसमा सिट अगाडि भयो भने सिनियरिटी, कसैको सिनियरिटी मिलेन भने पनि एकरूपतै छ भने पनि त्यसलाई कुनै न कुनै तरिकाले सिनियरिटीको आधार र कार्य सम्पादन, त्यो शिक्षकले पढाएका विद्यार्थीहरू कसरी अगाडि बढेका छन् त्यो कार्य सम्पादनका आधारबाट उसले शिक्षामा कतिको योगदान पुर्याएको शिक्षक हो भनेर कार्य सम्पादन र ज्येष्ठतालाई ध्यान दिएर हामीले अगाडि बढायौँ भने त्यो सिस्टमभित्र प्रवेश गर्छ।
तर तपाईँहरूको बुझाइ र महासङ्घको बुझाइमा अझै पनि विमति हो। यो विषय फर्चोट भइसकेको, सकिसकेको भन्ने महासङ्घको, तर तपाईँहरूको चाहिँ त्यसमा यसलाई फरक तरिकाले व्याख्या गर्नुपर्छ भन्ने हो कि के?
सकिएको भन्ने कुरा त महासङ्घ हुँदै होइन। महासङ्घसँग सरकारहरूले त गरिदिन्छन् सम्झौता। हेर्नुहोस्, आन्दोलन गरे फटाफट सम्झौता गर्ने, कार्यान्वयन नगर्ने,
बढुवा सम्बन्धी विषयमा पहिले नै सहमति भइसकेको भन्ने महासङ्घका अध्यक्ष सुवेदीको विषय छ।
त्यो सरकारसँग समितिसँग छैन, सरकारकोसँग सहमति भयो होला कतिपय कुराहरू। सरकारले त त्यसै बेला कार्यान्वयन गर्न सकेन नि। कार्यान्वयन गर्ने काम त सरकारको हो नि, त्यो कानुन बनाउने काम त हाम्रो छुट्टै काम हो। त्यस कारणले सहमति त भयो होला, तर सहमति हुँदा त्यो सहमति कार्यान्वयन नहुने उल्लङ्घन गरे त छैन नि यो विधेयकले। त्यो सहमतिलाई पनि त्यसमा सहभागिता गराइएको छ। र आम रूपले जस्तै 60-40कै कुरा गर्नुहोस्, 100% अथवा जाने निर्णय गरे अनुसार अथवा 75 25% भन्ने थियो। अबको नयाँ युवाहरूको अब शिक्षामा आकर्षण बढेन भने कसरी जाने शिक्षालाई सुधार गर्न सकिन्छ? 60-40 भनेको 40मा खुल्ला आयो भने त अलिकति नयाँ अनुहारहरू आउँछन्।
अनुहारहरू आउने भए
र 60 भनेपछि पनि ती 60 वाला 60 लिने मात्रै हो, त्यो भने मात्रै हो, त्यो पास गर्न सक्ने सम्भावना त धेरै गाह्रो हुन्छ। 60%मा पनि पास गऱ्यो भनेपछि बढीमा 10-20% पास गर्ला, बाँकी 70-80%मा त खुल्लै जाने हो।
हो,
अब शिक्षामा हामीले जब निजामती सरह सेवा सुविधा सम्पूर्ण शिक्षकहरूलाई गर्ने भइसकेपछि
त्यो प्रावधान हुने नै भयो होइन?
हुने नै भयो। अब त्यस कारणले अझ पनि यिनीहरूको के छ भन्दाखेरि केही राजनीतिक दलहरू, केही साथीहरूको जाने केही व्यक्तिहरूको धारणा के छ भन्दा अझ पनि यसलाई राजनीतिकमा बाटो खोल्नुपर्छ कि भन्ने बाहिरी कुराहरू दबाब आइरहेछ।
अब यो 10-10 वर्षमा शिक्षकको साविक बढुवाको भन्ने विषय चाहिँ सहमति भइसक्यो।
10-10 सहमति भइसक्यो। 10 र 12, 10 र 12लाई चाहिँ हामीले जाने निर्णय 12 र 15 गरेका त्यो उपसमितिले हामीले माथि ल्याएर 10 र 12 बनाइसक्यौँ।
अब यति कुरा भइसकेपछि आजको दिनमा पनि तपाईँलाई सकस चाहिँ के विषयले अड्काइरहेको छ?
अब सकस छैन। अब यो कुरा टुङ्गिएको, हिजो बिहानबाट अलिकति टुङ्गियो कि भन्ने निर्णय नहुन्जेल बेलासम्म त अर्को इस्यु आइपुग्ने हो कि मलाई थाहा छैन, होइन? अब त्यो त कहिले जाने 60-40को आउँछ, कहिले आवधिकको आउँछ, कहिले जाने हेडमास्टरको आउँछ, कहिले केही आउँछ। अब हेडमास्टरहरू कुनै के अरे ट्रेड युनियनको सदस्य लिन नपाउने हामीले बनाइसकेका छौँ। तर अहिले जाने के छ भने हेडमास्टरलाई कार्यकारीमा नबस्ने तर जाने सदस्यता लिन पाउने बनाउनुहोस् भन्ने छ। हामीले हेडमास्टरलाई हुँदैन भनेको छु, मैले फ्लोर भइसक्यो, होइन?
त्यो विषय फ्लोर भइसक्यो।
त्यस कारणले अब हिजो बिहानको मैले मसँग त ल ठिकै छ भन्ने कुरा भएको छ। अब मेरो त हरेकसँग नेताहरूसँग प्रधानमन्त्रीसँग भेटघाट भएको छ, राम्रो बनाउनु ल्याउनुहोस् ठिक छ तपाईँको राउन्ड भन्ने छ। शेरबहादुरजी पनि मसँग प्रधानमन्त्रीको हिसाबले जाने उहाँ ठुलो एकदम पूर्व प्रधानमन्त्रीको हिसाबले उहाँले पनि त्यसमा विवाद मलाई भन्नुहुन्न कहिले। प्रचण्ड प्रतिपक्षको दलको नेतासँग पनि छलफल भएको छ, प्रमुख सचेतकहरूसँग छलफल भएको छ। मैले त सबै राउन्ड कसैलाई छोडेको छैन। अब समितिले के भनेको छ भने तपाईँले सबै डायलग गर्नुहोस् है, यसमा सहमति गराएर मात्रै हाम्रो बैठक बोलाउनुहोस् भन्छन् साथीहरू। मैले सबैसँग मन्त्रीसँग बार बार दिनका दिन बैठक भइरहेछन्, महासङ्घसँग दिनका दिन बैठक भइरहेछन्, छलफल भइरहेछन्, मसँग सबैको सहमति छ। तर कहाँबाट घुमेर आउँछ, के आउँछ, केही न केही इस्यु आउँछ,
भनेपछि व्यक्तिगत रूपमा बस्दाखेरि सबै कुरा मिलेको जस्तो तपाईँलाई अनुभव हुन्छ, तर जब आधिकारिक रूपमा निर्णय गर्नुपर्ने स्थिति आउँछ त्यतिखेर तपाईँमाथि चाहिँ
मिलेको जस्तो छ, केही न केही आउँछ। त्यस कारणले मैले त्यही भएर भने मलाई अलि आवेश पनि आएर एकपल्ट अस्ति त जाने धेरै पनि अलि बढी बढी बोलेँ कि भन्ने पनि मलाई लागिरहेको थियो। तर बढी बोलेँ भने पनि मैले जनताको पक्षमा बोलेँ। म कुनै सरकारका, म कसैको जाने माथि नेताहरूले जे भन्छन् म त्यो गर्ने पक्षमा छैन। मैले देख्ने कुरा आम राष्ट्रलाई के फाइदा घाटा के हो, हाम्रो समितिको धारणै त्यही छ। राष्ट्रलाई अब कुन कमसेकम जाने परिवर्तन गरौँ भन्ने भावना हाम्रो समितिमा छ। त्यसको नेतृत्व मैले गरेको छु र मैले उहाँहरूको भावनालाई ब्रोडकास्टिङ गर्ने काम गरिरहेको छु।
अब यति भनिसकेपछि हिजो शिक्षा मन्त्री परिवर्तन हुँदै गर्दाखेरि 81 हठात रूपमा परिवर्तन हुँदै गर्दाखेरि र उहाँ मन्त्रीको हैसियतबाट बाहिर निस्किसकेपछि जस्ता किसिमका विषयहरू उहाँले सञ्चार माध्यममा ल्याउनु भयो, त्यस आधारलाई आधार मान्ने हो भने त अझै पनि विद्यालय शिक्षा विधेयक विभिन्न बहाना र कारणले अड्किने स्थितिमा छ, होइन? राजनीतिक नेतृत्वले भन्छ एउटा, निर्णय गराउँछ अर्कै, कानुनी प्रावधानको विषय अर्कै हुन्छ। त्यो हेर्दाखेरि त यो अझै तपाईँ निर्णय भइसक्यो अब अड्किन्न भनिरहँदाखेरि पनि हिजोको त्यो दृष्टान्तलाई यहाँनिर हेर्ने हो भने त त्यति सहज रूपमा अगाडि बढ्ला जस्तो देखिँदैन। त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
अब मैले अहिले चाहिँ के महसुस गरिरहेको छु भने हिजोसम्म मैले अब मैले मौखिक छलफलमा म मान्दिनँ, यो भयो ऊ भयो भनेर म कहाँ नआउनुहोस् भनिदिएको छु मैले। अब लिखित दिनुहोस्। अब योभन्दा अरू कुनै किसिमका इस्यु आउने छैनन्। यो इस्युमा हामीले यसै सहमति गऱ्यौँ भनेर लिखित दिनुहोस्, बल्ल म अगाडि बढ्छु भनेको छु मैले। समितिको, हाम्रो समितिकै ठहर छ, सभापतिजी अब गएर जाने हुन्छ भनेर नआउनु होला, लिखित माग्नु होला भन्नुभएको छ। मैले लिखितै मागेको छु, लिखित मागेको छु। हिजो लिखितको ड्राफ्ट तयार भएको छ, भयो भन्ने सुने मैले हिजो साँझतिर सचिवलाई फोन गरेको थिएँ, ल हाम्रो लेख तयार भइसक्यो हजुर, हजुर कहाँ जान मात्रै बाँकी, पठाएको छैन नि क्या हो भन्थे। आज मलाई त्यो पत्र प्राप्त हुन्छ, प्राप्त भयो भने बल्ल म बैठक बोलाउँछु र 15 मिनटमा यो बैठक सकिदिन्छु मैले,
भनेपछि तपाईँ त्यो विषयमा निश्चिन्त हुनुहुन्छ कि अब चाहिँ यहाँ कुनै पनि झस्केलाबाट केही कुराहरू छिर्ने स्थिति छैन?
निश्चित छु। अब छिर्यो भनेपछि त्यो कसले छिराउँछ त्यसको चाहिँ नि मिसन 84 सकिन्छ है, यति कुरा मैले जानेको छु।
तपाईँ त्यस
आम म ढुक्क छु, आम पब्लिकको धारणा जे आएको छ विधेयक रोक्ने काम कसैले गर्यो भने त्यसका विरुद्धमा यो आम पब्लिक खनिन्छ भन्ने, किनभने आम पब्लिकका विषयमा यो त सबै कुरा त ब्रोडकास्टिङ भइसक्यो त, पब्लिकको विषयमा सबै कुरा त मैले त्यो विधेयक नै पब्लिकसँग पठाइसकेँ त, पब्लिकले त अध्ययन त गर्यो होला त, ठिक छ भन्नेमा त गयो होला, केही निश्चित स्वार्थ समूहलाई जाने चित्त नबुझे आउन सक्ला, आम राष्ट्रलाई त चित्त बुझेको जाने विधेयक त भइसक्यो त।
अब यसो भनिरहँदाखेरि शिक्षक महासङ्घ पनि कहीँ कतै राजनीतिक कारणले गर्दाखेरि प्रेरित हुने, अलि मोलमोलाइजामा लाग्ने, राजनीतिक नेतृत्वले शिक्षकका नेताहरूलाई महासङ्घलाई नै अलिकति आफ्नो फर्ममा लिने काम भएर त्यहाँनिर शिक्षक महासङ्घले स्वीकार्य दिएन भनेपछि त तपाईँलाई फेरि अगाडि बढाउन खोजेको विषयमा त हर्डल्स आउने भएन।
एउटा कुरा के छ भने अब अहिले शिक्षक महासङ्घसँग पनि भइसक्यो मेरो, अब शिक्षक महासङ्घले पनि उहाँहरूले पनि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ।
उहाँहरूसँग पनि तपाईँले उहाँहरूको अब कुनै if and बटको कुराहरू छैन, जुन ड्राफ्ट तयार छ।
छैन। अब केही दुई ड्राफ्ट तयार छ, यसमा एक दुई चारवटा कुरा फेरि हाम्रो जाने जुन अडान हो त्यो अडानबाट बाहिर छैनौँ हामी, तर त्यो अडानभित्र केही एक आध कुरा मिलाउनु पर्ने भए मिलाइदिने भन्ने कुरामा मिलाइदिनुहोस् भन्ने कुरा आएको छ। म त्यो समितिमा परामर्शको बैठक राखेर त्यो लिखित मलाई दिनुहोस्, त्यो लिखित मैले परामर्शमा जाने छलफल गराउँछु अनि समितिबाट छलफल हुन्छ। बरु परामर्शमा 1-2 घन्टा लाग्ला र समितिमा त मैले 15 मिनटमा घोषणा गरिदिन्छु।
भनेपछि अब चाहिँ यो विद्यालय शिक्षा विधेयकको यो रटानबाट चाहिँ मुक्तिको स्थिति आयो।
अब मुक्ति पाइन्छ कि भन्ने मैले हिजोबाट जाने आशा गरेँ, 60-75% अब हुन्छ भन्ने कुरामा ढुक्क छु।
अब तपाईँकै समितिकै विषय छ अर्को, यो मिडिया काउन्सिल सम्बन्धी विधेयकको विषय। यसमा तपाईँहरूले भर्खरै भर्खरै छलफल प्रारम्भ पनि गर्नुभएको छ अलिक गहन रूपमा। के भइरहेको छ मिडिया काउन्सिल विधेयकमा?
अब मिडिया काउन्सिल यो देशको बडा म दङ्ग परेको छु कि यो मिडिया काउन्सिल चाहिँ नि फागुन 27 गते प्रतिनिधि सभाले निर्णय गर्यो। अब मलाई लाग्छ यो मिडिया काउन्सिल त मैले वैशाखसम्मै बुझाइसक्थेँ। यो मिडिया काउन्सिलमा धेरै मिहिनेत गर्नु छैन, दुई चारवटा कुरामा मात्रै अलिकति पत्रकारहरूलाई गो जाने छाता सङ्गठनको रूपमा यसले कसरी मिडियालाई जाने परिचालन गर्न सक्छ, नियमन गर्न सक्छ भन्ने कुरामा मात्र अड्किएको छ।
स्वतन्त्रता बनाउने, नियमन गर्ने,
अरू बाँकी कुरा धेरै संशोधन यताउता गर्नुपर्ने छैन। हिजो पनि मैले विज्ञ साथीहरूले धेरै अनुभव प्राप्त जाने मिडियामा जाने काम गरेका साथीहरूका भावना लिइसकेँ र आज म सरकारवालाहरूसँग छलफल गर्दैछु। आज र भोलि 2 दिन मैले सरकारवाला 50-60 जना चाहन्छन् साथीहरूलाई बोलाएको छु मैले। उनीहरूको अब 11 बजेबाट मैले जाने आज 50% आज आधा, आज भोलि आधा गरेर जाने म सरकारवालाहरूको कुरा पनि सुन्छु। किन भन्दाखेरि मैले अहिलेसम्मको विधेयकहरूमा मेरो एउटै धारणा छ, मैले त्यो समितिको नेतृत्व गरे भने त्यो समिति कन्भिन्स छ कि सरकारवालाहरूसँग र यो विधेयकले असर दिन सक्ने ठाउँसम्म का साथीहरूको सुझाव नलिकन त्यो विधेयक अगाडि बढाउनु हुँदैन भन्ने मेरो मान्यता छ।
तपाईँको आफ्नो गट्सले त्यो भन्छ।
त्यस कारणले पनि अहिले आज मैले विज्ञ साथीहरूको कुरा गरेँ, आज भोलिबाट आजबाट म सरकारवालाहरूको कुरा सुन्छु। अनि त्यसपछि उपसमिति पनि करिब करिब बनाएको छु मैले। उपसमिति जाने मन्त्रीहरूको उपसमितिमा मन्त्रीहरूको आवश्यकता पर्दैन क्या। मन्त्री नभई नहुने बैठक भइदियो भने पत्रकार तपाईँहरू सारालाई बनाउने भने काम गर्न दिँदैनन्। अब सांसदहरूको पनि धारणा के हुन्छ, तपाईँहरूको टेलिभिजनले ट्याक्क क्यामेरा लिएर हुन्छ, त्यहाँ आफ्ना धारणा राख्नुपर्ने हुन्छ, त्यहाँ विवाद बन्ने वातावरण बनिन्छ। त्यस कारणले उपसमितिमा त पत्रकारलाई पनि बोलाइन्न, मन्त्रीलाई पनि आवश्यकता परे बोलाइन्न, नत्र बोलाइन्न, नभई नहुने छैन। समितिको बैठकमा त विभागीय मन्त्री नभएर अगाडि बढ्न सकिन्न, बैठकै चल्दैन।
अब यो विषय भइरहँदा सबैभन्दा बढी चासो र चर्चामा रहेको चाहिँ मिडिया काउन्सिल विधेयक पारित भए भने जस्ताको तस्तै यसले संविधानले दिएको प्रेस स्वतन्त्रताको अधिकारलाई सङ्कुचित गर्छ, यतातिर तपाईँहरूको समितिको ध्यान?
त्यसैले हामीले संविधान सम्मत तरिकाले लोकतान्त्रिक विधिबाट हामी कसैको अधिकारलाई सङ्कुचित पनि नगर्ने, कसैलाई अराजकताको बाटोमा पनि जान नदिने, नियमन र नियन्त्रण पनि गर्नपर्छ र उनीहरूलाई स्वतन्त्रता पनि दिनपर्छ। त्यो गर्ने छुट्टै संस्थाको नियमन गर्ने र नियन्त्रण गर्ने छुट्टै त्यही संस्थाको जाने बाटो अगाडि बढ्नुपर्छ। सरकारले नियन्त्रण गर्ने काम गर्न हुँदैन।
तर त्यसो भनिरहँदाखेरि अहिले रहेको प्रावधानमा काउन्सिलको पदाधिकारी नियुक्ति र बर्खास्तगीमा सरकार हाबी हुने भन्ने विषय छ। यसले गर्दाखेरि काउन्सिलको स्वायत्ततामा प्रश्न उठ्ने या समाप्त हुने भन्ने छ।
तपाईँहरू एउटा कुरामा ढुक्क के हुनुहोस्, आम नागरिक र तपाईँहरू पत्रकार सञ्चार जगत के ढुक्क हुनुहोस् भने मैले त्यो जाने खल्तीबाट नियुक्ति गर्ने वातावरण हाम्रो समितिबाट बन्ने विधेयकमा म हुन दिँदैन,
आम सञ्चार जगत त्यो प्रावधान सहितको विधेयक तपाईँबाट पारित हुँदै हुँदैन।
पारित हुँदैन। एकदमै नियन्त्रण सरकारको मातहतमा राख्ने हो भने अनि सरकारले जे भन्छ त्यही गर्ने मिडिया बनायो भने देश नागरिकहरू सूचनामा विमुख हुन्छन् कि सूचना प्राप्त गर्छन् उनले। त्यसकारणले हरेक चिज नागरिकप्रतिको उत्तरदायित्व हो। नागरिकको राजस्व खाएर हामी अगाडि बढिरहेछौँ। त्यही कुनै कसैको बाउको सम्पत्ति हामीले खाएको छैनौँ। यहाँ हामीले आम नागरिकहरूको ले जाने कन्ट्रिब्युट गरेको करबाट हामी जाने यो देश चलिरहेको छ।
दियो करबाट।
प्रधानमन्त्रीले पनि त्यही खानुहुन्छ, राष्ट्रपति पनि त्यही खानुहुन्छ। त्यस कारणले त्यो नागरिकप्रति उत्तरदायी नहुने काममा र म मेरो जाने नियन्त्रणमा राख्छु कसैले भन्छ भने त्यो नियन्त्रणमा राख्न मिल्दैन। तर पनि नियन्त्रणमा राख्न मिल्दैन भन्दा भन्दै कसैले अराजकताको अब बाटो अवलम्बन गर्न पनि दिनु हुँदैन। त्यस कारणले स्वायत्त हुन्छ त्यो संस्था, स्वतन्त्र हुन्छ, त्यसले नियमन गर्छ र अब मिडियाले जाने कसरी अगाडि बढ्न सक्छ, मिडिया काउन्सिलले कसरी जाने त्यसको नियमन गर्न सक्छ भन्ने क्षमतावान मान्छे राख्नका लागि खल्तीबाट नियुक्ति गर्ने कामबाट बन्द गरिन्छ। सरकारले आफूले मनोनित गरेको मान्छे यसो गरेर उसो गर भन्ने काम गर्न दिइन्न। अब यो देश बिग्रिएकै त्यसैमा छ।
अब त्यो प्रावधान
म तपाईँलाई बताउँ, म एकछिन तपाईँलाई बताउँ, काउन्सिलको मात्रै कुरा होइन, अदालत जस्तो ठाउँमा पनि खल्तीबाट मान्छे तानेर दिएपछि त आज चाहिँ न्यायमा प्रभाव परिरहेछ नि त। स्वतन्त्र मान्छे त्यहाँ जान पाउनुपर्छ कि पर्दैन? उसले जाने स्वतन्त्र मान्छेले जाने प्रधानमन्त्रीले जाने गल्ती गर्यो भने पनि त उसले जाने मुद्दा त उसलाई त दण्ड जरिवाना त गर्न पाउनु पर्यो नि। अनि प्रधानमन्त्रीले नियुक्ति गरे मान्छेले अनि प्रधानमन्त्रीले दण्ड जरिवाना गर्छ। त्यस कारणले त्यो हरेक ठाउँमा यो देशलाई अगाडि बढाउने हो भने स्वतन्त्र हुनुपर्छ, स्वायत्त हुनुपर्छ, तर अपराधीलाई कारवाही गर्ने न्यायाधीश हो भने पनि बदमासीलाई तत्काल कारवाही गरेर एक्सन गर्ने वातावरण जबसम्म बन्दैन देश अगाडि बढ्दैन। त्यसैले अब मुलुकको चौथो अङ्गलाई एउटा संवैधानिक अधिकार प्राप्त गरेको संस्थालाई कसैको नियन्त्रणभित्र राखेर मैले जे भन्छु त्यो गर भन्ने बाटोबाट अगाडि बढ्न दिइँदैन।
मिडियामाथि सरकारको पनि निगरानी भइरहेको स्थितिमा सामाजिक सञ्जालदेखि लिएर मूलधारका भनिएका मिडियाहरूका विषयमा राजनीतिक दल, नेतृत्व, सरकारको बुझाइ फरक छ। त्यसलाई तपाईँहरूको समितिमा भइरहेको छलफलले यी विषयहरूबाट सचेत हुँदै कस्ता किसिमका प्रावधानहरूमा तपाईँहरू चाहिँ काम गर्दै हुनुहुन्छ?
अहिले मैले सबै कुरा तपाईँलाई, म त्यहाँ पुगेकै छैन, सबै कुरा राखिनँ। मैले यति के राखेँ तपाईँहरूसँग भन्दा, तपाईँहरू सञ्चार माध्यमलाई कुकुरको टाउको ल्याएर अमरबहादुर टाउकामा झुडाउन पनि दिन्न मैले, होइन? त्यो त अपराध हो नि। म मान्छे हुँ, मेरा सबै शरीर अङ्गभरि अमरबहादुर थापा छ, एउटा कुकुरको टाउको ल्याएर मेरो टाउका हालिदिनुहुन्छ? त्यस्तो गर्न पनि दिइँदैन। त्यस्तो गर्नु अपराध हो, अपराधलाई कारवाही गर्नुपर्छ भन्नेमा छु म। दोस्रो कुरा, तपाईँहरू सञ्चार माध्यम अहिले 4-5वटा विधेयक तपाईँ यो सञ्चार जाने मिडिया जगतकै लागि आउँदैछन्, यिनमा म उहाँहरूलाई नियन्त्रण र नियमन गर्न पनि दिन्न।
त्यो प्रावधान सहितको विधेयक अगाडि बढ्दैन भन्ने कुरामा।
अगाडि बढ्दैन। मैले त यति पनि भनेको छु, तपाईँहरूलाई थाहा छ पटक पटक, यदि राष्ट्रलाई असगमनमा जाने कसैले प्रयास गर्छ भने त्यसमा म सभापतिबाट बरु हट्न तयार छु, म त्यसमा सही गर्दैन। प्रतिवेदन त सबै समिति एकलौटी भए पनि प्रतिवेदन लेख्दाखेरि त कि सभापति हट्न पर्यो कि सभापतिले सही गर्नु पर्यो। शिरपुच्छर गर्ने काम त सभापतिको हो नि।
मैले हाम्रा समितिका साथीहरूलाई पनि भनेको छु र समितिका साथीहरूको पनि धारणा त्यही छ। अब देशलाई अगाडि बढाउनका लागि तपाईँ हाम्रो सुझावले, तपाईँ हामीले बनाएको कानुनले त्यो देश अगाडि बढ्ने वातावरणमा लाग्नुपर्छ भन्ने कुरा हाम्रो समिति 12 जना त मन्त्री भएका साथीहरू हुनुहुन्छ, ठुला दलका 8-8 जना साथीहरू हुनुहुन्छ 27 सदस्यीय कमिटीमा। तर पनि हामी एक मुखले कुनै विमति नराखेर, कुनै झगडा नगरेर, कुनै जाने तत र ममको धारणै नगरेर सर्वसम्मत तरिकाले हामी बढिरहेछौँ अगाडि। त्यसको नेतृत्व मैले गरेको छु। म त एउटा कुरा के हो भन्नुहुन्छ भने प्रवक्ता न हो, साथीहरूको धारणा बुझेर मैले यानि ब्रोडकास्टिङ गरिदिने कुरा न हो मेरो तपाईँहरूसँग। त्यसैले म अमरबहादुर थापा मात्रै बोलिरहेको छैन, त्यो सिङ्गो समिति बोलिरहेको छ। त्यसको धारणालाई मैले तपाईँहरूको बिचमा जाने नागरिकको बिचमा पठाइ मात्रै दिएको छु।
अब यसो भनिरहँदाखेरि तपाईँले विभागीय मन्त्रीलाई बोलाएर यो मिडिया काउन्सिलका विषयमा छलफल गर्नु, उहाँहरूको सोच चाहिँ के छ?
उहाँहरूको सोच त तपाईँले भने जस्तो जस्तो होला, त अब राष्ट्रिय सभाबाट त त्यस्तै तरिकाले आएको छ होइन, सरकारले नै बनाउने भनेर आएको छ। अरू राष्ट्रिय सभाका धेरै एजेन्डाहरू सकारात्मक पनि छन्, राम्रा छन्। अब तीलाई चाहिँ यथावत राखिन्छ। जे कुराले राष्ट्रलाई अलिकति विद्रोहमा अथवा जाने गलत बाटोमा लिन खोज्छ त्यसलाई हामीले व्यवस्थित गरेर लिन्छौँ।
भनेपछि यहाँनिर रेखा शर्मा हुँदै गर्दाखेरि राष्ट्रिय सभाबाट केही संशोधन भएको विषयमा तिनटै दलको चाहिँ यो मिडिया काउन्सिलका विषयमा एउटा अवधारणा छ भन्ने विषय आइरहँदाखेरि त्यो तपाईँलाई पनि फिल भएको छ समितिमा छलफल गरिरहँदाखेरि सरकारका मान्छेहरूसँग?
सरकारका मान्छेहरू के भन्छन्, सरकार, मैले त त्यो सरकारलाई पनि भनिदिएको छु त, सरकारको काम होइन यो, यो संसदको काम हो। सरकारले प्रस्ताव ल्यायो, त्यो प्रस्ताव कति स्वीकार्छ संसदले, स्वीकार्छ, कति परिवर्तन गरेर पठाउँछ। त्यस कारणले सरकार त एउटा प्रस्ताव यो मैले ल्याएँ, यो यसलाई अगाडि बढाइदिनुहोस् भनेर आग्रह गरेर संसद सरकारप्रति उत्तरदायी त हुँदैन नि, सरकार त संसदप्रति उत्तरदायी हुने हो। एउटै कुरा हाम्रो नियमावलीले किन भन्दा म त्यो प्रस्ताव गर्ने मान्छे नै भएन, प्रस्तावक नै त्यहाँ बसेन भने हामीले मात्रै छलफल गर्नु हुँदैन। त्यस कारणले प्रस्तावकलाई समेत उपस्थित गराएर अगाडि बढ्नुपर्छ है भन्ने छ। तर यो पुरानो अवधारणा के रहेछ भने सरकारले जे जे भन्यो त्यही त्यही गर्ने।
त्यो तपाईँकोमा त्यो डेक चल्नेवाला छैन।
मैले त्योलाई देखिहाल्नु भएको छ, म मन्त्री या ऊ यसा त्यसा भनेर मान्दैन। मैले अस्ति पनि म कोही एकजना सदस्यले भनेर पनि मान्दैन। म त लोकतन्त्रभित्र बहुमतको निर्णयलाई स्वीकार गर्ने मान्छे हो। बहुमत म गर्नै दिन्न। फेरि मेरो एउटा पहिल्यैदेखिको परम्परा छ। म त धेरै पटक जाने यस्ता नेतृत्व त म त 15-20 वर्ष त पार्टी चलाएर बसे, नेतृत्व गरेर बसे मान्छे। मैले त्यहाँ पनि अल्पमत र बहुमत हुन दिइनँ। अब म समितिको सभापति भइसकेपछि पनि अहिलेसम्म 5-6 वटा विधेयक गए, मैले अल्पमत र बहुमत हुन दिएको छैन, सर्वसम्मतबाटै जानुपर्छ।
सर्वसम्मतबाट जानु पर्यो।
त्यही कारणले त परामर्श भनेर मैले गराएँ। म उहाँहरूको कुरा यहाँ विवाद किन भयो, के कारणले भयो, म उतिखेरै स्थगित गरिदिन्छु। बैठक स्थगित है, आजलाई बैठक 2 घन्टालाई स्थगित गरेँ मैले भनेर स्थगित गरेर म भित्र कोठा, मेरो कोठामा गएर छलफल गरेर अगाडि बढ्छु। त्यसैले मेरो क्षमता यति मात्रै हो, अरू बाँकी कुरा मैले उहाँहरूको कुरा स्वीकार्दैन। म त मेरो त प्रस्तावै हुँदैन नि सभापतिको। सभापतिले त यसो जाने कुनै सदस्यलाई यस्तो गर्नुहोस् है, यसरी गर्न उपयुक्त हुन्छ भनेपछि मैले उहाँहरूलाई कन्भिन्स गर्ने हो नि। मैले त बैठकमा जाने मेरो प्रस्ताव यो हो भनेर त राख्न भएन। सरकारलाई भन्ने कुरा र जाने सरकारवालाहरूलाई भन्ने कुरा उहाँहरूको धारणा लिइसकेपछि मैले ठोकेकै छु होइन। तर मेरो प्रस्ताव हुँदैन, साथीहरूकै प्रस्ताव हो, समितिकै प्रस्ताव हो। 27 जनाको मध्ये 26 जनाले ल्याएको कुरालाई मैले ग्रहण गर्छु।
अन्त्यमा
तर ग्रहण गर्दा मेरो समिति यस्तो उत्कृष्ट समिति छ कि ग्रहण गर्दा पश्चगमनमा जाने बाटोमा कसैले पनि ओके गर्दैन।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई मेरो आफ्नो धारणा पनि आम नागरिकको बिचमा लिइदिनु भयो, यसको लागि पनि म AP1 सबै टिमलाई नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।